खरसाङमा आधार कार्ड सेन्टर नभएको हुनाले स्थानीय मानिसहरूले धेरै समस्या भोग्न परिरहेको छ। यही विषयलाई ध्यानमा राख्दै यथाशीघ्र खरसाङमा एउटा आधार कार्ड सेन्टरको स्थापना हुनुपर्छ भन्ने माग गर्दै गोर्खा जनमुक्ति युवा मोर्चाले एउटा सिग्नेचर क्याम्पेनिङ कार्यक्रम सुरु गरेको छ।
नमस्कार, यो खरसाङ युवा मोर्चा महकुमा समितिको तर्फबाट चाहिँ आज यहाँनिर यो सिग्नेचर क्याम्पेनिङ, यो आधार कार्डको प्रब्लम लिएर, आधार कार्डको चाहिँ एकदमै प्रब्लम भइरहेको छ यहाँको बासिन्दाहरूलाई है। र त्यसले गर्दाखेरि चाहिँ यो जिपी वाइज सबै जग्गामा जिपी वाइज पहिला जस्तो प्रकारले गर्थ्यो त्यस्तै प्रकारले होस्। अनि खरसाङको मान्छे सोनादा जानु नपरोस्, पोस्ट अफिसमा छ गर्दैछ, तर सही मतलब 25 जना भएपछि उनीहरूको कोटा पुग्यो भनेको जस्तो टाइपले, र त्यसले गर्दा कोही बेला यसकै लागि चाहिँ हामीले यो आज सारा खरसाङवासीलाई नै यो यसको झेल्नु परेकोले गर्दा उहाँहरूकोबाट सिग्नेचर क्याम्पेन हामीले गर्दैछौँ। र उहाँहरूको सिग्नेचर लिएर चाहिँ हामी एसडिओकोमा, डिएमकोमा अनि हाम्रो चेयरम्यान जिटिए चेयरम्यानकोमा डिपार्टमेन्टमा हामी जाने। अनि यसको चाहिँ झट्टैभन्दा झट्टै सुनवाई पनि होस्, यसको झट्टैभन्दा झट्टै यो मतलब यसको यो प्रब्लम सल्भ भएर जाओस् भन्ने हामी उहाँहरूलाई एउटा बिन्ती पत्र चढाउँछौँ। र समयमै भयो भने राम्रै हो र हामीले आशा पनि राखेको छौँ सरकारबाट। यदि उहाँहरूकोबाट यत्रो गर्दा पनि उहाँहरूकोबाट सही समयमा हामीले यसको समाधान भएन भने चाहिँ हामी सडकमा पनि उत्रिने हाम्रो फ्युचर प्रोग्राम छ। यहाँ तपाईँको सेन्टर छैन भन्दाखेरि पहिला चाहिँ जिपी वाइज हुन्थ्यो, पहिला म्युनिसिपालिटीमा पनि खिचिन्थ्यो होइन, यस्तो कतिवटा जग्गा हुन्थ्यो उहाँहरूको सरकारी उयसमा गर्थ्यो। तर अहिले योपालि चाहिँ तपाईँको यहाँ पोस्ट अफिसमा छ, त्यही पनि पोस्ट अफिसमा तपाईँको भित्रभित्र गर्छ, ओपन रूपमा छैन, खुल्ला रूपमा भएको पनि छैन। र भित्रभित्र अब कसै गयो भने तपाईँ पनि जानुहोस्, अहिले तपाईँ जाँदा पनि त्यहाँ अहिले छैन त भाइ, भएको छैन भन्छ। तर चिनाजाना कतिजना गयो भने अब उनीहरूले भित्रभित्र गरिरहेको पनि छ। तर 25 जनादेखि बेसी उहाँहरूले गर्नु के अब के प्रब्लम छ उनीहरूको त्यो हामीलाई थाहा छैन। तर सरकारी तौरमा हो गरिएको यो होइन हो भने त एउटा सही प्रकारले ओपन गरेको राम्रो भन्ने चाहिँ हाम्रो गुनासो पनि छ।